यो त ट्रेलर मात्र हो। आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटिल होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ। यो हाम्रो विरोध होइन, हाम्रो संविधानमा यस सरकारलाई हाम्रो चाहिँ एउटा खबरदार है विरोध, अब अन्यायको विरुद्ध लड्ने युवाहरू जाग्दैछन् र जगाउँदैछन् अर्कोलाई भन्ने एउटा हाम्रो जनचेतनाशील मुलुक सन्देश मात्र हो। यसलाई कुनै पनि मिडियाकर्मी या कुनै पनि सङ्घ संस्थाहरूले विरोधको रूपमा कदापि नलिदिनु होला भन्न म हार्दिक अनुरोध पनि गर्दछु। र नेपालको संविधानको हिसाबले कानुनलाई चाहिँ अपराधीहरूमाथि प्रयोग गरियोस्, सही ठाउँमा प्रयोग गरियोस्। प्रशासनहरूलाई पनि हामीले कहिले विरोधी भनेर हामी पेस भएको छैनौँ। उहाँहरू हाम्रो सहयोगी हो। र मिडियाकर्मी विशेष तपाईँलाई म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट ठुलो योगदान हामीलाई दिनुपर्ने अझै पनि समय बाँकी छ। यो त हाम्रो ट्रेलर मात्र हो, पिक्चर चाहिँ अझै बाँकी छ। हाम्रो अभियान चाहिँ एउटा सकारात्मक सोचले भरिएको युवाहरूले चाहिँ तय गरेको यात्रा हो। यसलाई कदापि कुनै पनि मिडियाकर्मी, कुनै पनि हाम्रो सङ्घ संस्थाहरूले चाहिँ मैले अघि पनि भनिसकेँ, यसलाई विरोधको रूपले होइन, यसलाई एकताको रूपले हेरौँ। हाम्रो यस आन्दोलनमा विभिन्न किसिमका नयाँ इतिहासमय रचनात्मक कामहरू हुन्छ, त्यसलाई हामीले सकारात्मक रूपले अघि बढ्नु पर्दछ। यसमा पत्रकार मित्रहरूले हामीलाई एउटा अभियन्ताको रूपमा साथ दिनुपर्ने हुन्छ। तपाईँहरू तयार हुनुहुन्छ होला नि यस अभियानमा? हरेक अभियानमा तपाईँहरूको हामीलाई साथ चाहिन्छ, समर्थन चाहिन्छ। तपाईँ हामी मिलेर नै सरकारसम्म यो कुरालाई पुर्याउने हो।
समाजलाई परिवर्तन गर्ने,
समाजलाई परिवर्तन गर्नुभन्दा पहिले आफूलाई परिवर्तन गरौँ भन्ने एउटा हाम्रो एजेन्डा बोकेर नै हामीले यस अभियानमा विभिन्न किसिमका पृथक इतिहासमय कामहरू अझै गर्न बाँकी छ। त्यसको लागि हामीलाई तपाईँहरूको साथ कदम कदममा चाहिन्छ, यसको हामी अपेक्षा राख्दछौँ। प्लेट अरू पनि छ होइन हामीसँग सर? यहाँ राख्नु।
नयाँ हो नि प्लेट, यो त रोग सर्छ। स्कुलमा पढेको थिएँ कि एड्स सर्छ त्यो प्लेटले।
होइन धेरै बेर भएपछि भाइरस किल भइहाल्छ।
नयाँ हाल्नु।
फेसमा हो भाइरस, मुखमा भाइरस छ। सन्ध्या पनि काट्ने हो
सन्ध्या कुरा काट्छ।
ला, सन्ध्या त्यहाँ अघिदेखिको जतिको
सुरु गर्नुभएको?
अर्को पनि ल्याउनु।
टिप्दै टिप्दैन।
त्यो दारी काट्नेले कपाल काट्दैन।
त्यही त, यो हुँदै
एकजना दाइ थियो यार, काट्नु भनेर
एकजना दाइ थियो होइन,
दाइ तपाईँ जान्नुभएको आउनु न हो दाइ,
एकजना दाइ थियो होइन। दाइ चाहिँ मात्रै चलाइदिनु आउनु, केही फरक पर्दैन, आउनु जाने काम केही फरक पर्दैन हौ। यो हामी सबैले चाहिँ हाम्रै एकबद्धता हो क्या यो, कसैले यो
कैँची चलाउन आउँछ?
कपाल खै पानी खै अहिले, पानी खै समूह पानी देऊ त एकछिन।
कसलाई हो ब्लेड?
लागेन
लाउनु दाइ, दाइ ब्लेड यहाँ भाँचेर हाल्नु।
उहाँले काट्नु छोटो कपाल दिनु
बलात्कारीलाई फाँसी दे। खोइ त भन न, कोही भन्दैनौ।
फाँसी दे,
फाँसी दे, फाँसी दे, हाम्रो आन्दोलन जारी छ।
अब हाम्रो आन्दोलन हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारीलाई फाँसी हुनुपर्छ। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचनात्मक आन्दोलन जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ।
जारी रहनेछ।
हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालु खुइलो भएर हिँड्न कुनै रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु।
सबै लेडिज हो।
महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु। त्यति फरक छ अरू र ममा।
त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ।
उहाँलाई टच नगर है, मान्छे काटिदियो भने त। यो खौरिने मिलाउनु पर्दैन कि
तकलिफ बढाउनु किन मिलाउनु?
एक लट काटिदिने
एक लट यसरी काट्यो भने अनि हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
काट्ने।
जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ।
बलात्कारीलाई फाँसी दे,